उद्योग व्यवसायका साथीहरू यहाँ हुनुहुन्छ, पूर्व अध्यक्षहरू मैले धेरै देखिराखेको छु एफएनसिसिआईको। अब म दुई तिनवटा कुरा मात्रै भन्न चाहन्छु। एउटा कुरा जस्तै हामीले हाम्रो व्यवसाय जो जो साथीहरूको चाहिँ क्षति भएको छ, यो एकदम दुःखदायी कुरा हो। तर यसो भन्दै गर्दाखेरि हामी चाहिँ अलिक वस्तुगत रूपमा सोचेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। जो निवर्तमान चाहिँ प्रधानमन्त्रीको त घर जोगिया छैन साथीहरू, यहाँबाट हामीले चाहिँ नि आफूलाई समीक्षा गऱ्यौँ भने अनि मात्रै हामी सहज ठाउँमा पुग्छौँ भन्ने लाग्छ। स्टेट फेल भएको बेलामा तर जति क्षति भयो म कम क्षति भयो भन्छु। सिंहदरबार जस्तो जलिया छ होइन, सर्वोच्च अदालत जस्तो जलिया छ। यस हिसाबमा चाहिँ अब हामीले त्यतातिर जानुभन्दा हिजो मिनबहादुर दाईले पनि राम्रो कुरा राख्नुभयो, सायद चाहिँ नि प्राइभेट सेक्टरमा उहाँको जति क्षति अरूको भएको छैन होला, तर पनि उहाँले आत्मविश्वास साथ तपाईँ हाम्रो अगाडि चाहिँ कुरा राख्नु भएको छ। यस अर्थमा अब भोलिका दिनमा हामी जाने बाटो चाहिँ के हो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। अहिले तपाईँहरूले जेसुकै भन्नुहोस्, पोलिटिकल्ली हामीले पनि केही कुरा बुझेको हुनाले चाहिँ यो बुझ्न जरुरी छ। नेपाल अब त्यति सजिलो ठाउँमा छैन। आज जुन आन्दोलन भयो त्यो आन्दोलनको आउटकम चाहिँ सही रूपमा चाहिँ आएको छ छैन र त्यो भोलि कसरी एड्रेस हुन्छ भन्ने कुरा जो युवा पुस्ताले चाहिँ आफ्नो आवाजहरू सडकमा लिएर आए त्यो चाहिँ जिउका त्यौँ छ। यस अर्थमा 6 महिनापछि चुनाव हुन्छ हुँदैन भन्ने अर्को संशय छँदैछ र चुनाव भए पनि अहिलेको चाहिँ आन्दोलनले दिएको म्यान्डेट अनुसारको चाहिँ आउटकम दिएन भने जब प्रत्येक दिन 18 वर्ष पुगेर 16 वर्ष पुगेर बढ्दै गएर उमेरका बच्चाहरूको अथवा युथहरूको आकाङ्क्षालाई चाहिँ न यो सरकारले चाहिँ सम्बोधन गर्न सक्छ न आउन सरकारले नै सम्बोधन गर्ने भन्ने लाग्छ मलाई। र अर्को कुरा चाहिँ अघि म दुईवटा मात्रै क्रिटिकल कुरा गर्छु। हिजो पनि त्यहाँ कुरा उठेको थियो, तपाईँ हामी नेतृत्वमा छौँ, तर नेतृत्व आज एफएनसिसिआईदेखि सबै प्राइभेट सेक्टरहरू किन पछि परिरहेको छ भने तपाईँको पोजिसनमा लिएपछि व्यक्तिगत स्वार्थ र आफ्नो बिजनेसको स्वार्थले मात्रै हामीले राज्यसित लबिङ गरेका छौँ। हिजो पनि त्यहाँ कुरो उठेको थियो र अहिलेको चाहिँ के अरे माननीय अर्थमन्त्रीज्यूले पनि भन्नु, तपाईँहरू एउटाले एउटा चाहिँ के अरे नियम कानुनको कुरा ल्याउनुहुन्छ, अर्कोले त्यो विरोध गरेर आउनुहुन्छ। हामी किन एक ठाउँमा छैनौँ? यहाँनिर अर्को छ र अर्को कुरा फेरि हामीले जे जे भने पनि हाम्रो चाहिँ एफएनसिसिआई सबैतिर पोलिटिकल्ली हामी कहीँ न कहीँ एलार्म छ भने आफ्नो सरकार आयो भने त्यसलाई चाहिँ अजिलो पर्छ कि भनेर हामीले त्यो मुद्दाहरू नउठाउने। त्यसबाट यो चाहिँ नितान्त एउटा चाहिँ देशको राष्ट्रिय रूपमा प्रतिनिधित्व गर्ने व्यावसायिक संस्थाको रूपमा तपाईँहरूले पुनर्गठन गर्न जरुरी छ। किन हिजो त्यत्रो फोरममा त्यो कुरो आउनु भनेको सानो कुरो होइन, हामीले पछाडि बसेर हेर्दै गर्दा त्यो सानो कुरो होइन यस अर्थमा। र अर्को कुरा हामी हुनसक्छ भोट जसुकैलाई हाल्न सक्छ, तर यो फोरममा बसेर कुरा गर्दै गर्दा समग्र देशको उद्योग धन्दा र एसएमईदेखि लिएर ठुलो व्यवसायी सबैलाई पनि सहयोग हुने हिसाबले चाहिँ हामीले एडभोकेसी गऱ्यौँ र लिडरसिप दियौँ भने तपाईँहरूको पछाडि सबै साना मझौला सानो सबै व्यवसायीहरू एक ठाउँमा आउँछ भन्ने मेरो विश्वास हो। धन्यवाद।